नमस्कार अनि श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईहरु सामु 2077 सालको मेष राशिदेखि मीन राशिसम्मको फाल्गुन महिनाको मासिक राशिफल लिएर आएको छु। दर्शकवृन्द, यो फाल्गुन महिनामा मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि के कस्तो रहेको छ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिँदैछ, तपाईले कुन कुन क्षेत्रमा तपाईले अगाडि बढ्दा कर्मक्षेत्र राम्रो हुनेछ, व्यापार व्यवसायको दृष्टिले के हुनेछ, प्रेम र पारिवारिक जीवनका दृष्टिले के कस्तो रहनेछ र स्वास्थ्य पक्ष के हुनेछ, कुनै वैदेशिक यात्राका लागि तपाई जाँदै हुनुहुन्छ भने के कस्तो रहेको छ, यी समग्र पक्षलाई समेटेर राशिफल तयार गरिएको छ र राशिफल प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यदि तपाईहरुले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि र दैनिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, 2077 सालको फाल्गुन महिनाको राशिफल भन्दै गर्दाखेरि तपाईलाई कुन कुन क्षेत्रमा राम्रो भनिएको छ, कुन कुन क्षेत्रमा अलिक सजग रहनुपर्नेछ, तपाईले बढी मेहनत गर्नुपर्ने भनिएको छ, ती कुराहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्नुभएमा तपाईको फाल्गुन महिना राम्रो बन्न सक्छ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु अगाडि 2077 साल फाल्गुन महिनामा ग्रह गोचर अवस्था के कस्तो रहेको छ, आउनुहोस् त्यसको बारेमा चर्चा गरौँ। 2077 साल फाल्गुन महिनामा सूर्य ग्रह कुम्भ राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्नेछन्। त्यस्तै मंगल ग्रहमा फाल्गुन महिनाको 12 गतेसम्म मेष राशिमा, त्यसपछि वृष राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्नेछन्। त्यस्तै बुध ग्रह फाल्गुन महिनाको 26 गतेसम्म मकर राशिमा, त्यसपछि कुम्भ राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्नेछन्। त्यस्तै शुक्र ग्रह 7 गतेसम्म मकर राशिमा, त्यसपछि कुम्भ राशिमा र शनि ग्रह मकर राशिमा, देवगुरु बृहस्पति मकर राशिमा, राहु र केतु, राहु वृष राशिमा र केतु वृश्चिक राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्दछन्। यिनै ग्रह गोचर आधारमा नै हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि यो 2077 सालको फागुन महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि सूर्यको गोचर प्रभाव राम्रो रहेको छ। यो महिना सूर्यले गर्दाखेरि सरकारी कामकाजको क्षेत्रहरू राम्रो रहनेछ, अफिसियल कामकाजहरू राम्रो रहनेछ, आर्थिक इन्कम स्रोत बढ्न सक्ने महिना रहेको छ भने कार्यभार बढ्ने भए पनि जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै अगाडि बढ्न सक्ने, पिताको साथ सहयोग सल्लाह सुझावहरू तपाईँका लागि राम्रो रहनेछ भने दाजुभाइसँगको सम्बन्ध पनि राम्रो हुन सक्छ। यो महिना सामाजिक र राजनीतिक जीवन पक्ष पनि राम्रो देखिन्छ। तपाईँका लागि बुधको गोचर प्रभाव पनि राम्रो देखिन्छ। अर्थ, वकिल, कानुन सम्पादन, शिक्षा, फाइनेन्स, म्यानेजमेन्ट सम्बन्धी काम गर्नुहुन्छ भने तपाईँका लागि राम्रो रहेको छ भने कृषि पशुधनको क्षेत्रबाट पनि तपाईँले केही लाभ उठाउन सक्ने महिना रहेको छ भने यो महिना शुक्रको गोचर प्रभावले गर्दा आभूषण, कला, लेखन, ट्राभल, टुरिज्म सम्बन्धी, मनोरञ्जन सम्बन्धी क्षेत्रबाट पनि तपाईँलाई केही लाभ उठ्न सक्ने महिना रहेको छ। यी क्षेत्रहरूमा तपाईँका लागि सकारात्मक देखिन्छ। अब मङ्गलको गोचर प्रभावले हेर्दै गर्दाखेरि तपाईँका लागि त्यति राम्रो छैन। स्वास्थ्यमा ज्वरो आउन सक्छ, आगो हात हतियारबाट थोरै सजग रहनुपर्नेछ भने दुर्जनबाट पनि तपाईँको केही हानि नोक्सानी पुग्न सक्छ आर्थिकमा। यी कुरामा तपाईँले सजग रहनुपर्नेछ भने पारिवारिक जीवनका दृष्टिले यो महिना परिवारबाट राम्रो साथ सहयोग मिल्न सक्ने महिना रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस हुन सक्ने समय रहेको छ। यात्राका दृष्टिले यो महिना सानातिना यात्रा र वैदेशिक यात्राका दृष्टिले पनि सकारात्मक नै बन्न सक्ने महिना रहेको छ। विद्यार्थी वर्गहरूका लागि शिक्षाको क्षेत्र सकारात्मक बन्न सक्छ। तपाईँले प्रयास गर्दै अगाडि बढ्नुहोस्, प्रतिफल राम्रो नै मिल्न सक्ने महिना रहेको छ। यो महिना अझ राम्रो बनाउनका लागि शुभ अङ्क 1 र 4, शुभ रङ गुलाबी हरियो, शुभ बार शुक्रबार। यो महिना मङ्गलबारको दिन हनुमानको आराधना गर्नुहोस्। ओम हुम हनुमते नमः यो मन्त्रलाई तपाईँले जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि यो 2077 सालको फाल्गुन महिना के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि यो फागुन महिनामा सूर्यको गोचर प्रभाव र शुक्रको गोचर प्रभाव सकारात्मक देखिन्छ भने मङ्गल र बुध त्यति राम्रो देखिँदैन। गोचर अनुसार तपाईका लागि यो महिना सूर्यको गोचर अनुसार सौख्यम कर्मसिद्धि भन्ने फल प्रदान गरेको छ। तपाईले आँटेका कामहरूमा केही सफलता प्राप्त गर्न सक्ने कार्यसिद्धिको योग रहेको छ भने नयाँ जब अवसरहरू पनि प्राप्त हुन सक्छ। सज्जनबाट केही साथ सहयोग पाउन सक्ने, प्रतिष्ठित व्यक्तिको नजिक बढ्न सक्ने समय रहेको छ भने पदोन्नति पनि हुन सक्छ। सामाजिक प्रतिष्ठाहरू पाउन सक्ने महिना रहेको छ भने सरकारी कामकाजको क्षेत्रमा तपाईलाई सकारात्मक फल पाउन सक्ने महिना रहेको छ। राजनीति सामाजिक जीवनहरू उच्च रहन सक्छ भने रोजगारको अवसर प्राप्त हुन सक्ने महिना रहेको छ। मान सम्मानमा वृद्धि पनि हुन सक्छ। पितासँगको साथ सहयोग सामिप्यता बढ्न सक्ने महिना रहेको छ। सूर्यको गोचर राम्रो रहेको छ तपाईका लागि। शुक्रको गोचर अनुसार तपाईँ ट्राभल टुरिज्म सम्बन्धी काम गर्नुहुन्छ, आभूषण सम्बन्धी काम गर्नुहुन्छ, रेस्टुरेन्ट सम्बन्धी काम गर्नुहुन्छ वा मनोरञ्जनको क्षेत्रमा काम गर्नुहुन्छ वा अभिनेता सम्बन्धी काम गर्नुहुन्छ भने तपाईका लागि यो महिना पनि राम्रो देखिन्छ। अब IT प्राविधिक क्षेत्रतिर मङ्गलको गोचर अनुसार त्यति राम्रो देखिँदैन। मङ्गलको गोचर अनुसार तपाईलाई आर्थिक केही हानि नोक्सानी पुर्याउन सक्छ, यो कुरामा ध्यान दिनुपर्ने छ भने यात्राहरू गर्दै हुनुहुन्छ भने सामान्य आर्थिक बढी खर्च हुने हो कि यो कुरामा ध्यान दिनुपर्नेछ। यात्रा कष्टदायी पो बन्ने हो कि यी कुरामा ध्यान दिनुपर्नेछ भने बुधको गोचर अनुसार थोरै बाणीमा तपाईले संयमता अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ भने 26 गते पछिको समय बुधको प्रभाव भने राम्रो नै देखिन्छ। अब तपाईका लागि यो महिना पारिवारिक जीवनमा सामान्य राम्रो साथ सहयोग नै मिल्न सक्ने महिना रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा यो महिना शुक्रको गोचर अनुसार राम्रो साथ सहयोग मिल्न सक्छ। मनमुटावहरू थिए भने ती हट्दै जान सक्ने, क्रमशः सुधार हुँदै जान सक्ने महिना हो भने स्वास्थ्य पक्षले तपाईँले थोरै सजग रहनुपर्नेछ। यो महिना मङ्गलको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। स्वास्थ्यको कारणले पनि आर्थिक खर्च हुन सक्छ, यी कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै बन्न सक्छ, जोस जागर पनि रहन सक्छ। त्यसैले गर्दा तपाईँले मेहनत गर्दै बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने देखिन्छ। यो महिना राम्रो बनाउन शुभ अङ्क 1 र 6, शुभ रङ सेतो रातो, शुभबार शुक्रबार। यो महिना शनि स्तोत्र पाठ गर्नुहोस् र दुर्गा देवीको मन्त्र जप्नुहोस्। ओम दुर्गा देव्यै नमः। यो मन्त्र जप्नुभएमा यो महिना राम्रो बित्न सक्छ। राम्रो बितोस्, शुभकामना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि यो 2077 सालको फाल्गुन महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि यो 2077 सालको फाल्गुन महिनामा बुध ग्रहको गोचर प्रभाव राम्रो देखिन्छ। तपाईँ यदि अर्थ सम्बन्धी काम गर्नुहुन्छ, वकिल सम्बन्धी काम गर्नुहुन्छ, कानुन सम्पादन क्षेत्रमा काम गर्नुहुन्छ, शिक्षा प्रवक्ता क्षेत्रमा काम गर्नुहुन्छ, प्रकाशक क्षेत्र, प्रबन्धक क्षेत्र, शैक्षिक म्यानेजमेन्ट अकाउन्ट सम्बन्धी र व्यापार व्यवसायमा कस्मेटिक, फाइनान्स, सेयर मार्केट सम्बन्धी काम गर्नुहुन्छ भने तपाईँका लागि यो महिना राम्रो फल प्राप्त हुन सक्ने महिना रहेको छ। अब बोलीको प्रभावले तपाईँका कामहरू बन्न सक्ने महिना पनि रहेको छ। कृषिको क्षेत्रमा पनि तपाईलाई केही फाइदा पुग्न सक्ने, कृषि पशु क्षेत्रबाट लाभ उठाउन सक्ने महिना रहेको छ भने यो महिना सूर्यको गोचर प्रभावले गर्दा अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। सरकारी क्षेत्रमा भने केही अपजसहरू आइपर्न सक्छ कि झुट्टा आरोपहरू लाग्न सक्छ कि यी कुरामा सजग रहनुहोला। मङ्गलको गोचर अनुसार IT प्राविधिक यी क्षेत्रहरूमा तपाईँका लागि 12 गतेसम्मका लागि भने सकारात्मक नै देखिन्छ। त्यसपछिको समय त्यति राम्रो देखिँदैन। यी क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्नेछ भने यो महिना शुक्रको गोचर प्रभाव हेर्दै गर्दा 7 गते पछिको समय सकारात्मक छ। यो महिना आभूषण, कला, मनोरञ्जनको क्षेत्रबाट, ट्राभल टुरिज्मको क्षेत्रबाट 7 गते पछिको समय केही लाभ उठाउँदै अगाडि बढ्न सक्ने महिना रहेको छ भने यो महिना अब तपाईँका लागि पारिवारिक जीवनमा सामान्य असमझदारीहरू हुन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा 7 गतेसम्म त्यति राम्रो छैन, सामान्य मनमुटाव देखिन सक्छ। त्यसपछिको समय भने महिनाभरि तपाईँका लागि सकारात्मक नै देखिन्छ। आत्मीयतापन बढ्न सक्ने, साथ सहयोग सल्लाह सुझाव पाउन सक्ने, भलाकुसारी हुन सक्ने महिना रहेको छ भने विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा अलि बढी मेहनत गर्नु परे तापनि महिनाको अन्तिमसम्म बुधको गोचर प्रभाव अनुसार सकारात्मक रिजल्ट पाउन सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा तपाईँका लागि मानसिक तनावहरू बढ्न सक्छ, यो कुरामा ध्यान दिनुहोस्। मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँका लागि समग्रमा यो महिना सकारात्मक नै देखिन्छ।
यात्राका दृष्टिले कामहरू बन्न सक्ने महिना रहेको छ। यो महिनालाई अझ राम्रो बनाउन शुभ अङ्क 2 र 9, शुभ रङ गुलाबी हरियो, शुभ बार बुधबार र यो महिना अझ राम्रो बनाउन ओम विष्णवे नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि यो 2077 सालको फाल्गुन महिना के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि यो महिना विशेष मङ्गलको गोचर प्रभाव तपाईँका लागि सकारात्मक नै देखिन्छ। त्यसैले गर्दा तपाईँका लागि यदि मेडिकल सम्बन्धी काम गर्नुहुन्छ, खेलकुद, सर्जर, भूगर्भ, खनिज, रसायन, IT प्राविधिकतिर काम गर्नुहुन्छ वा व्यापार व्यवसायमा हार्डवेयर, ढुङ्गा, माटो, बालुवा सम्बन्धी काम गर्नुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँका लागि यो महिना फलदायी बन्न सक्ने महिना रहेको छ। यो महिना तपाईँको आर्थिक इन्कम पक्षमा 12 गते पछिको समय अझ राम्रो देखिन्छ। लाभ सुखम भन्ने फल प्राप्ति भइरहेको छ, धन प्राप्ति भन्ने फल प्राप्ति भइरहेको छ भने आय इन्कममा केही वृद्धि हुँदै अगाडि बढ्न सक्ने महिना रहेको छ। सूर्यको गोचर प्रभाव राम्रो छैन। तपाईँले केही रिस आवेगले गर्दा केही वाद विवादहरूमा फस्न सकिन्छ कि र सरकारी कामकाजको क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्नेछ। अब्जसहरू आइपर्न सक्छ र यो महिना तपाईँले आर्थिक खर्चमा पनि ध्यान दिनुपर्नेछ भने स्वास्थ्यमा तपाईँका लागि ज्वरो, रगत सम्बन्धी समस्याहरू आइपर्न सक्छन्। यात्रा हुन सक्छ तर यात्रामा कठिनाइहरू हुन सक्छ। वैदेशिक क्षेत्रका दृष्टिले पनि र सामान्य यात्राका दृष्टिले पनि कठिनाइहरू आइपर्न सक्छन्। यी कुरामा ध्यान दिनुपर्नेछ। बुधको गोचर प्रभाव त्यति राम्रो छैन। बाणीमा संयम भएर अगाडि बढ्नुपर्ने महिना रहेको छ भने यो महिना शुक्रको गोचर प्रभाव त्यति राम्रो छैन। तपाईँको लागि 7 गतेसम्म र 7 गते पछिको समय पनि तपाईँको लागि त्यति राम्रो देखिँदैन। तपाईँले पारिवारिक जीवनमा केही असमझदारीपनहरू देखिन सक्छ। यी कुरामा परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। तपाईँले रिस आवेगलाई कन्ट्रोल गर्दै दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा उनीहरूको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा मनमुटाव आउन सक्छ। यो महिना तपाईँले प्रेमीको र वैवाहिक सम्बन्धमा आफ्नो श्रीमान श्रीमतीको मनोभावना बुझेर, आवश्यकता बुझेर साथ सहयोगमा अगाडि बढ्नुपर्ने महिना रहेको छ भने यो महिना विद्यार्थी वर्गका लागि सफलताका लागि तपाईँले अलि बढी मेहनत गर्नुपर्ने समय रहेको छ। स्वास्थ्यका दृष्टिले तपाईँले खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोला। यो महिना समग्रमा तपाईँका लागि मध्यम फलदायी बन्न सक्छ। राम्रो बनाउनका लागि शुभ अङ्क 9 र 8, शुभ रङ ध्वासे पहेँलो, शुभबार बिहिबार, ओम महालक्ष्मी नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि यो 2077 सालको फाल्गुन महिना के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि यो महिना सामान्य सकारात्मक पक्ष भने बुधको गोचर प्रभाव सकारात्मक नै देखिन्छ भने तपाईँका लागि यो महिना विशेष गरेर अर्थ, वकिल, कानुन, सम्पादन, शिक्षा, प्रवक्ता, प्रकाशक, प्रबन्धक, शैक्षिक म्यानेजमेन्ट, अकाउन्ट सम्बन्धी काम गर्नुहुन्छ वा कस्मेटिक, फाइनान्स, सेयर मार्केट सम्बन्धी काम गर्दै हुनुहुन्छ भने केही फाइदा पुग्न सक्ने महिना रहेको छ भने बोलीको प्रभावले गर्दा केही कामहरू बन्न सक्ने देखिन्छ। तपाईँले आफूले पनि कोसिस गर्दै अगाडि बढ्नुपर्नेछ भने तपाईँका लागि कृषिको क्षेत्रमा, पशुधनको क्षेत्रमा केही फाइदा लाभ उठाउन सक्ने महिना रहेको छ। तर यो महिना सूर्यको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। यो महिना व्यापार व्यवसायको पक्षमा अलि बढी मेहनत गर्नुपर्नेछ, तर महिनाको अन्तिमसम्म सफलता भने व्यापार व्यवसायबाट पनि मिल्न सक्ने, तर सरकारी कामकाजको क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्नेछ भने सामान्य अब्जसहरूको भावना रहन सक्छ, अरूले औँला उठाउन सक्छन् सरकारी कामकाजमा, यी क्षेत्रमा भने तपाईँले ध्यान दिनुपर्नेछ भने मङ्गलको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। स्वास्थ्य सम्बन्धी, मांसपेशी सम्बन्धी, मांसपेशी दुख्ने यी समस्याहरू आइपर्न सक्छन्। धर्मप्रतिको आस्थामा केही कमी आइपर्न सक्छ। IT प्राविधिक क्षेत्रमा अलिक बढी मेहनत गर्नुपर्ने देखिन्छ भने शुक्रको गोचर प्रभाव यो महिना तपाईँका लागि राम्रो छैन। शुक्रको गोचर त्यति राम्रो नहुँदा प्रेम र वैवाहिक सम्बन्धमा तपाईँका लागि सामान्य मनमुटावको भावनाहरू सिर्जना हुन सक्छ। यो महिना आफ्नो प्रेमीको र वैवाहिक सम्बन्धमा आफ्नो श्रीमान श्रीमतीको भावना बुझ्नुपर्नेछ। तपाईँका लागि वैवाहिक सम्बन्ध त्यति राम्रो देखिँदैन। समझदारीमा बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवन सामान्य किसिमको रहेको छ भने तपाईको अनावश्यक रिस आवेगले गर्दा पारिवारिक सम्बन्धमा पनि कहिलेकाहीँ मनमुटावहरू सिर्जना हुन सक्छ। यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुहोला। लगानी गर्दै हुनुहुन्छ भने परिवारको सल्लाह सुझावका साथ अगाडि बढ्नु राम्रो हुनेछ भने यो महिना स्वास्थ्य पक्षका दृष्टिले तपाईका लागि श्रीमान श्रीमतीको स्वास्थ्यमा बाधा समस्याहरू झेल्नुपर्ने हुन सक्छ। स्वास्थ्यले गर्दा अनावश्यक खर्चहरू हुन सक्ने समय पनि रहेको छ। यी कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सफलताका लागि अलि बढी मेहनत गर्नुपर्ने समय रहेको छ। पर्याप्त समय निकाल्न नसकिएला, यो कुरामा सजग रहनुहोस्। मेहनत गर्दै बढ्नुहोला। यात्राका दृष्टिले यात्रा सामान्य रूपमा हुन सक्ने भए तापनि यात्रामा केही कठिनाइहरू भने आइपर्न सक्छन्। तपाईले प्रयास गर्नुपर्नेछ। यो महिना सबै काम राम्रो होस्, सबैमा सुधार होस् भन्नका लागि शुभ अङ्क 7 र 8, शुभ रङ निलो, शुभबार सोमबार र यो महिना ओम आदित्याय नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि 2077 सालको फाल्गुन महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि सूर्यको गोचर प्रभाव राम्रो रहेको छ। यो महिनामा शत्रुलाई पराजित गर्दै आफ्नो काम कार्यमा अग्रसर हुन सक्ने कार्यसिद्धिको योग, सुख प्राप्तिको योग रहेको छ भने सरकारी कामकाजको क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउन सक्ने महिना रहेको छ। अफिसियल कामबाट पनि तपाईलाई सन्तोषजनक हुनेछ भने यो महिना प्रतिष्ठित व्यक्तिसँग सामिप्यता बढ्नेछ भने पितासँगको साथ सहयोग प्राप्त गर्न सक्ने महिना रहेको छ भने यो महिना पदोन्नति वा तपाईँ जागिरको अवसरको खोजीमा हुनुहुन्छ भने केही तपाईलाई फल प्राप्ति हुन सक्ने, केही सफलता प्राप्ति हुन सक्ने महिना रहेको छ। यो महिना सरकारी, डाक्टर, अनुसन्धान, सैनिक यी क्षेत्रहरूबाट लाभ उठाउन सक्ने महिना रहेको छ। सूर्यको गोचर राम्रो देखिन्छ। अब मङ्गलको गोचर प्रभाव हेर्दै गर्दा तपाईलाई IT प्राविधिक क्षेत्रहरूमा अलि बढी मेहनत गर्नुपर्नेछ भने भूगर्भ, खनिज रसायन, ढुङ्गा, माटो, बालुवा, हार्डवेयर सम्बन्धी काम गर्नुहुन्छ वा व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँले यी क्षेत्रमा भने अलिक प्रयास गर्नुपर्ने समय रहेको छ। बुधको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईँका लागि यो महिना वाणीको क्षेत्रमा संयम भएर बढ्नुपर्नेछ। वाणीको कारणले गर्दाखेरि कामहरू बिग्रिन सक्छ कि यी कुराहरूमा ध्यान दिनुहोला। कृषि पशुधनमा अलिक बढी मेहनत गर्नुपर्नेछ भने शुक्रको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि मनोरञ्जन, लेखन, आभूषण र रेस्टुरेन्ट सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ वा तपाईँ मनोरञ्जन सामग्रीको व्यापार व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रहरूबाट पनि अलिक बढी मेहनत गर्नुपर्ने समय देखिन्छ। तपाईँका लागि यो महिना आर्थिक आय इन्कम पक्ष सकारात्मक नै बन्न सक्छ। सूर्यको गोचर राम्रो रहेको छ। खर्चमा तपाईँले थोरै सावधानी अपनाउनु पर्नेछ भने पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा राम्रो बनाउनका लागि तपाईँले आफ्नो बाणीमा थोरै संयमता अपनाउनुहोस्। तपाईँको जोस जाँगर प्रशस्त हुन सक्छ। शक्तिको तपाईँले सही सहयोग सदुपयोग गर्न सक्नुहुन्छ, तर तपाईँको बाणीको कारणले गर्दा पारिवारिक जीवनमा सामान्य मनमुटावहरू कुल कुटुम्बसँग हुन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ भने तपाईँको यो महिना प्रेम र वैवाहिक सम्बन्धमा 7 गतेसम्मका लागि त सकारात्मक नै हो। त्यसपछि सामान्य असमझदारीपनहरू कहिलेकाहीँ आइपर्न सक्छ। ती कुरामा सजग रहनुपर्नेछ। आफ्नो प्रेमी र वैवाहिक सम्बन्धमा आफ्नो श्रीमान श्रीमतीको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। यो महिना स्वास्थ्य पक्षका दृष्टिले सकारात्मक नै देखिन्छ। त्यस्तो ठूलो समस्याहरू भने नहोला। धार्मिक आध्यात्मिक आस्थाका साथ अगाडि बढ्नुहोस्, राम्रो हुन सक्छ। यात्राका दृष्टिले फलदायी नै देखिन्छ। यो महिना शुभ अङ्क 2, शुभ रङ सेतो पहेँलो, शुभबार आइतबार। ओम गणेशाय नमः यो मन्त्र जपेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि यो 2077 सालको फाल्गुन महिना के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि यो महिना समग्रमा तपाईँका लागि 26 गतेसम्म बुधको गोचर प्रभाव राम्रो रहेको छ र समग्र महिनाका दृष्टिले शुक्रको गोचर प्रभाव पनि राम्रो रहेको छ। अब तपाईँका लागि कार्यक्षेत्रका दृष्टिले अर्थ, वकिल, कानुन, सम्पादन, शिक्षा, प्रवक्ता, प्रकाशक, प्रबन्धक, शैक्षिक, म्यानेजमेन्ट, अकाउन्ट र व्यापार व्यवसायका दृष्टिले कस्मेटिक, फाइनान्सियल, मार्केटिङ, मनोरञ्जन, लेखन क्षेत्रमा र अभिनेता सम्बन्धी कार्य गर्नुहुन्छ वा ट्राभल टुरिज्म सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईलाई फाइदा पुग्न सक्ने महिना रहेको छ। शुक्र र बुधको गोचर प्रभाव राम्रो रहेको छ र तपाईको वाणीको प्रभावले गर्दाखेरि तपाईका बिग्रिन लागेका कामहरूमा सुधार ल्याउन सक्ने महिना पनि रहेको छ भने यो महिना काम कार्यको पक्षमा तपाईको प्रेम सम्बन्धबाट, वैवाहिक सम्बन्धबाट, पारिवारिक जीवनबाट केही साथ सहयोग पाउन सक्ने महिना पनि रहेको छ। र अब सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन, सामान्य मानसिक अस्थिरता बढ्न सक्ने र सन्तान स्वास्थ्यमा सामान्य बाधा पर्न सक्ने हुँदा पर्याप्त समय काम कार्यमा ध्यान दिन नसकिएला कि यी कुरामा ध्यान दिनुपर्नेछ। सरकारी क्षेत्र कामकाजबाट सामान्य अब्जसहरू खेप्नुपर्ने अवस्था आउन सक्छ र केही चिन्तित बन्नुपर्ने अवस्था आउन सक्छ। सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन र मङ्गलको गोचर प्रभावले गर्दाखेरि दाजुभाइ बीच सामान्य विवादहरू बढ्न सक्छ। यी कुरामा सजग रहेर बढ्नुपर्नेछ भने IT प्राविधिक क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्नेछ भने यात्रा हुन सक्छ, तर सामान्य यात्रा कठिनाइपूर्ण बनिन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। सूर्य मङ्गलको गोचर प्रभाव भने त्यति राम्रो छैन। समग्रमा तपाईँका लागि पारिवारिक दृष्टिले दाजुभाइसँग त्यति नमिल्न सक्ने भए पनि मातापिताको साथ सहयोग पाउन सक्ने महिना रहेको छ भने पारिवारिक जीवन समग्रमा राम्रो नै हुँदै जान सक्ने महिना रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने, कार्यमा हौसला प्राप्त गर्न सक्ने महिना हो भने यो महिना विद्यार्थी वर्गहरूका लागि पढाइप्रति अभिरुचि बढ्न सक्छ। गुरुजनहरूबाट साथ सहयोग पाउन सक्ने लाभदायी समय नै रहेको छ भने स्वास्थ्य पक्षले तपाईँका लागि आफ्नो आहार विहारमा ध्यान दिनुहोस्। पारिवारिक स्वास्थ्यमा, सन्तानको स्वास्थ्यमा केही गडबडी आउन सक्छ। यी कुराले गर्दा तपाईँलाई केही चिन्तित बनाउन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ भने मानसिक स्वास्थ्यका दृष्टिले तपाईँले स्थिर भएर तनावहरू नलिकन अगाडि बढ्नुपर्नेछ। योगा व्यायाम गरेर बढ्नुहोला। तपाईँका लागि यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 6 र 4, शुभ रङ सेतो, शुभ बार बुधबार, ओम विष्णवे नमः यो मन्त्र जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि यो 2077 सालको फाल्गुन महिना के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि समग्र महिनाका दृष्टिले शुक्रको गोचर प्रभाव राम्रो रहेको छ। यसले सुख अर्थलाभ भन्ने फल प्रदान गरेको छ। काम कार्यको पक्षमा तपाईँलाई मित्र सुख प्राप्त हुन सक्छ र दाजु बहिनीबाट केही साथ सहयोग मिल्न सक्ने, धर्मप्रतिको आस्था बढ्न सक्ने, आध्यात्मिक क्षेत्रबाट पनि तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ भने विशेष गरेर तपाईँ मनोरञ्जन सम्बन्धी काम गर्नुहुन्छ वा मिडिया सम्बन्धी काम गर्नुहुन्छ, ट्राभल टुरिज्म सम्बन्धी काम गर्नुहुन्छ, रेस्टुरेन्ट सम्बन्धी काम गर्नुहुन्छ, लेखन अभिनेता सम्बन्धी, श्रृङ्गार सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रबाट तपाईँको लागि केही लाभ हुन सक्ने महिना रहेको छ। र सूर्यको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईँलाई सरकारी कामकाजमा सामान्य मानसिक तनावहरू बढ्न सक्छ, शारीरिक कष्ट हुन सक्छ, घरायसी सामान्य समस्याहरू आइपर्न सक्छन्। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। मङ्गलको गोचर प्रभाव अनुसार तपाईँका लागि 12 गतेसम्म राम्रो नै देखिन्छ। IT, प्राविधिक, ढुङ्गा माटो, बालुवा, हार्डवेयर सम्बन्धीको व्यवसायबाट केही फाइदा पुग्न सक्ने महिना रहेको छ भने 12 गते पछिको समय भने त्यति राम्रो देखिँदैन। मङ्गलले गर्दा पति पत्नीमा सामान्य विवादहरू आइपर्न सक्छ। यी कुरामा ध्यान दिनुपर्ने छ भने तपाईँका लागि बुधको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। 26 गतेसम्मका लागि राम्रो छैन। बाणीमा थोरै संयमता अपनाएर अगाडि बढ्नुपर्नेछ। कृषि पशुधनको क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ भने तपाईँका लागि प्रबन्धक, प्रकाशक, म्यानेजमेन्ट, अकाउन्ट सम्बन्धी काममा अलिक सजग भएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि यो महिना मध्यम फलदायी बन्न सक्छ। अलि बढी मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ भने यो महिना आर्थिक आय इन्कम सामान्य रहेको छ। खर्चमा थोरै ध्यान दिनुहोला। पारिवारिक जीवनमा तपाईँका लागि त्यति राम्रो छैन। कुनै पनि जग्गा जमिन वा कुनै पनि धन सम्पत्तिको कारण सामान्य विवादहरू बढ्न सक्छ। यी कुरामा सजग रहनुपर्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा शुक्रको गोचर प्रभाव राम्रो छ, तर कहिलेकाहीँ सामान्य मनमुटाव भने देखिन सक्छ। मङ्गलको गोचरले त्यति राम्रो दिएको छैन। यो कुरामा सजग रहनुहोला। र विद्यार्थी वर्गका लागि पढाइ पक्ष तपाईँले प्रयास गर्नुभएमा, मेहनत गर्दै बढ्नुभएमा सकारात्मक नै रिजल्ट आउन सक्ने, महिनाको अन्तिमसम्म भने सुधार हुँदै जान सक्ने देखिन्छ भने यात्राका दृष्टिले यो महिना मनोरञ्जनपूर्ण यात्राहरू बन्न सक्छ। यो महिना स्वास्थ्यका दृष्टिले मानसिक तनावहरू बढ्न सक्ने महिना रहेको छ। मनलाई स्थिर बनाएर योगा व्यायाम गरेर बढ्नुपर्ने देखिन्छ। यो महिना राम्रो बनाउन शुभ अङ्क 7 र 3, शुभ रङ निलो सेतो, शुभबार मङ्गलबार र ओम घृणी सूर्याय नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि यो 2077 सालको फाल्गुन महिना के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि यो महिनामा गोचर स्थिति हेर्दै गर्दा सूर्य, बुध र शुक्रको गोचर प्रभाव सकारात्मक देखिन्छ। महिना फलदायी बन्न सक्ने सम्भावना रहन्छ भने तपाईँ कुनै पनि कामकाजको क्षेत्रमा रोजगारीको अवसर खोज्दै हुनुहुन्छ भने यो महिना पाउन सक्ने महिना रहेको छ। आफूले पनि प्रयास गर्नुहोस्। तपाईँको स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने सुधार हुँदै जान सक्ने समय रहेको छ भने यो महिना सन्तान सुख प्राप्ति हुन सक्ने, शत्रु पराजित गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्ने, धन प्रतिष्ठामा केही वृद्धि, केही राम्रो पद प्रतिष्ठा पाउन सक्ने महिना रहेको छ भने पितासँगको सम्बन्धमा राम्रो सुधार र सल्लाह सुझाव पाउन सक्ने महिना रहेको छ। तपाईँ सरकारी कामकाजको क्षेत्रमा हुनुहुन्छ भने वा अफिसियल काम गर्दै हुनुहुन्छ भने तपाईँका लागि फलदायी महिना बन्न सक्छ। र अब बुधको गोचर प्रभाव पनि राम्रो छ। वकिल, कानुन सम्पादन, प्रकाशक, अकाउन्ट म्यानेजमेन्ट सम्बन्धी काम गर्नुहुन्छ, फाइनान्स सम्बन्धी काम गर्नुहुन्छ भने तपाईँका लागि फलदायी देखिन्छ। तपाईँको बोलीको प्रभावले गर्दा अरूको मन जित्न सक्ने देखिन्छ। कृषि पशुधनको क्षेत्रमा तपाईँका लागि फाइदा पुग्न सक्ने महिना रहेको छ भने शुक्रको गोचर प्रभाव पनि सकारात्मक देखिन्छ। तपाईँ मनोरञ्जन मिडिया सम्बन्धी काम गर्नुहुन्छ वा पत्रकारिता सम्बन्धी काम गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई फाइदा पुग्न सक्ने महिना रहेको छ भने सामान्य तपाईँले ध्यान दिनुपर्ने कुरा मङ्गलको गोचर राम्रो छैन। आर्थिक थोरै खर्चमा ध्यान दिनुहोस्। आज यो महिना 12 गतेसम्मलाई मात्र IT प्राविधिक क्षेत्रमा नराम्रो, तर त्यसपछिको समय भने मङ्गलको गोचर प्रभाव पनि राम्रो देखिन्छ। IT प्राविधिक, ढुङ्गा, माटो, बालुवा, हार्डवेयर सम्बन्धीबाट पनि फलदायी समय रहेको छ। फल प्राप्ति गर्न सक्ने समय रहेको छ भने यो महिना तपाईँको लागि समग्रमा पारिवारिक जीवनका दृष्टिले साथ सहयोग पाउन सक्ने, प्रेम र वैवाहिक सम्बन्धमा कुनै पनि समस्या थिए भने सुधार र नजिकपन बढ्न सक्ने महिना रहेको छ। विद्यार्थी वर्गका लागि पढाइमा केही उच्च पद प्राप्ति हुन सक्ने, केही सकारात्मक रिजल्ट पाउन सक्ने, प्रतिस्पर्धाको होडबाजीमा प्रतियोगितामा सफलता प्राप्त गर्न सक्ने महिना रहेको छ भने स्वास्थ्य पक्ष सबल देखिन्छ। तपाईँको स्वास्थ्यमा भएका नकारात्मक असरहरू हट्दै जान सक्ने, केही स्वास्थ्य निरोगी महसुस गर्न सक्ने महिना रहेको छ भने यात्राका दृष्टिले वैदेशिक यात्रा र अन्य कामकाजको यात्रा फलदायी नै बन्न सक्ने देखिन्छ। यो महिना अरूलाई गिराउने प्रवृत्ति भने नगर्नुहोला। शुभ अङ्क 4 र 5, शुभ रङ पहेँलो सेतो, शुभबार बुधबार, आइतबार। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्, अझ राम्रो बन्न सकोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि यो 2077 सालको फाल्गुन महिना के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। यो महिना तपाईँका लागि ग्रह गोचर स्थिति हेर्दै गर्दा शुक्रको गोचर प्रभाव राम्रो रहेको छ। तपाईँका लागि अनलाइन सम्बन्धी काम, मिडिया सम्बन्धी कामहरू, मनोरञ्जनका क्षेत्रमा काम र रेस्टुरेन्ट सम्बन्धी व्यापार व्यवसाय, ट्राभल टुरिज्मको क्षेत्रमा वा अभिनेता, साहित्य सम्बन्धी कामहरू गर्नुहुन्छ भने तपाईँका लागि राम्रो रहनेछ र खेलकुदको क्षेत्रमा पनि तपाईँका लागि केही फाइदा पुग्न सक्ने महिना देखिन्छ। यी क्षेत्रबाट भने तपाईँले केही लाभ उठाउन सक्ने महिना रहेको छ। शुक्रको गोचर प्रभाव राम्रो रहेको छ र अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन। धन सम्पत्तिमा सूर्यले गर्दा हानि नोक्सानी पुग्न सक्छ, यी कुरामा ध्यान दिनुहोस्। केही नराम्रा मान्छेका सङ्गत कहिलेकाहीँ बढ्न सक्छ, ती कुरामा सजग रहेर बढ्नुहोला। तपाईँको केही स्वभावमा केही परिवर्तन आउन सक्छ। यो सूर्यले गर्दाखेरि तपाईँको बोलीमा हानि नोक्सानी पुर्याउन सक्ने र बन्न लागेको कामहरू बिग्रिन सक्ने, यी कुरामा ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायमा पनि तपाईँले सजग रहनुपर्नेछ र मङ्गलको गोचर प्रभाव त्यति राम्रो छैन। तपाईँले IT प्राविधिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने अलि बढी मेहनत गर्नुपर्नेछ भने तपाईँका लागि बुधको गोचर प्रभाव हेर्दै गर्दा 26 गतेसम्म राम्रो छैन। तपाईँले वाणीमा संयमता अपनाउनु पर्ने, कानुन सम्पादन क्षेत्रमा काम गर्नुहुन्छ, वकिल सम्बन्धी काम गर्नुहुन्छ, अकाउन्ट म्यानेजमेन्ट सम्बन्धी काम गर्नुहुन्छ, सेयर मार्केटतिर हुनुहुन्छ भने थोरै सजग रहेर बढ्नुपर्ने देखिन्छ। यो महिना यी तीन ग्रह गोचर स्थिति भने त्यति राम्रो देखिँदैन। पारिवारिक जीवनका दृष्टिले तपाईँका लागि कहिलेकाहीँ सामान्य मनमुटावहरूको भावना सिर्जना हुन सक्छ। दाजुभाइ परिवार बीचहरूमा यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ भने प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो महिना सकारात्मक नै बन्न सक्छ। साथ सहयोग सुझावहरू पाउन सक्ने महिना रहेको छ भने विद्यार्थी वर्गका लागि सफलता प्राप्त गर्न अलि बढी मेहनत गर्नुपर्नेछ। पढाइ क्षेत्रमा तपाईँको रुचि भए तापनि पर्याप्त समय निकाल्न नसकेला, यो कुरामा ध्यान दिनुहोस्। यात्राका दृष्टिले यो महिना तपाईँका लागि सामान्य यात्राहरू हुन सक्छ मनोरञ्जनका दृष्टिले, तर वैदेशिक क्षेत्रका काम कार्यहरूमा केही कठिनाई हुन सक्छ, अलि बढी प्रयास गर्नुपर्ने देखिन्छ। स्वास्थ्यका दृष्टिले यो महिना ज्वरो सम्बन्धी समस्याहरू आउन सक्छ, शिर पीडा हुन सक्छ। यी कुरामा सजग रहेर बढ्नुपर्नेछ। रिस आवेगलाई पनि कन्ट्रोल गरेर बढ्नुहोला। यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, शुभबार सोमबार। यो महिना शनि स्तोत्र पाठ गर्नुहोस् र ओम हुम हनुमते नमः यो मन्त्रलाई जपेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि यो 2077 सालको फाल्गुन महिना के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि तपाईको मङ्गलको गोचर प्रभाव हेर्दै गर्दा यो महिना 12 गतेसम्मका लागि सकारात्मक नै देखिन्छ। IT प्राविधिक क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ वा तपाईँ विशेष गरेर मेडिकल, खेलकुद, सर्जर, भूगर्भ सम्बन्धी काम गर्नुहुन्छ, ढुङ्गा, माटो, बालुवा, हार्डवेयर सम्बन्धी काम गर्नुहुन्छ भने 12 गतेसम्मका लागि सकारात्मक नै देखिन्छ। तर त्यसपछिको समय यी क्षेत्रमा तपाईँले थोरै सजग रहनुपर्नेछ भने शुक्रको गोचर प्रभाव समग्र महिनाका लागि सकारात्मक देखिन्छ। तपाईँ लेखन सम्बन्धी काम गर्नुहुन्छ, मिडिया, ट्राभल, टुरिज्म सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने वा कन्सल्टेन्सी सम्बन्धी काम गर्नुहुन्छ भने तपाईँका लागि फाइदा पुग्न सक्ने देखिन्छ भने यो महिना साहित्य, सङ्गीत, कला क्षेत्रबाट केही लाभ उठाउन सक्ने पनि देखिन्छ। रेस्टुरेन्ट सम्बन्धी व्यापार व्यवसायहरू राम्रो हुने देखिन्छ भने यो महिना अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा सूर्यको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। काम कार्यका दृष्टिले तपाईँको स्थान परिवर्तन हुन्छ कि एउटा ठाउँबाट अर्को ठाउँ जानुपर्ने हो कि वा काम कार्य नै तपाईँको परिवर्तन हुने हो कि त्यो कुरामा हुन सक्ने समय रहेको छ र सरकारी कामकाजको क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने समय रहेको छ। बुधको गोचर प्रभाव वकिल, कानुन सम्बन्धी काम गर्दै हुनुहुन्छ भने बाणीमा थोरै संयमता अपनाउनु पर्ने छ, अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। समग्रमा तपाईँका लागि यो महिना मध्यम वर्ष महिना रहेको छ भने पारिवारिक सम्बन्धहरू सामान्य किसिमको रहेको छ। केही टाढापन पनि कहिलेकाहीँ बढ्न सक्ने देखिन्छ। यी कुरामा सजग रहनुहोला। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने यो महिना प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले सकारात्मक रहनेछ। नजिकपन बढ्न सक्ने, साथसहयोग खुसी प्राप्त गर्न सक्ने महिना रहेको छ भने विद्यार्थी वर्गका लागि पढाइ पक्ष सामान्य किसिमको रहेको छ। मेहनत गर्दै बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने नै देखिन्छ भने यात्राका दृष्टिले यात्रा हुन सक्छ। यो महिना वैदेशिक क्षेत्रका दृष्टिले र काम करियरका दृष्टिले सामान्य यात्राहरू हुन सक्छ, तर यात्रामा थोरै तपाईले कठिनाइहरू भोग्नुपर्ने अवस्था आउन सक्छ। यी कुरामा ध्यान दिनुहोला। यो महिना स्वास्थ्यका दृष्टिले तपाईका लागि शारीरिक थकान, पेट सम्बन्धी समस्याहरू आइपर्न सक्छ। यी कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। यो महिनालाई राम्रो बनाउन शुभ अङ्क 3 र 6, शुभ रङ निलो, शुभ बार शुक्रबार। यो महिना ओम महालक्ष्मी नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि यो 2077 सालको फाल्गुन महिना के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि यो महिनामा 12 गते पछिको समय मङ्गलको गोचर प्रभाव राम्रो रहेको छ। समग्रमा बुधको गोचर प्रभाव सकारात्मक नै बन्न मिल्छ र यो महिना शुक्रको गोचर प्रभाव राम्रो रहेको छ। यी तीन ग्रहको ग्रह गोचर स्थिति राम्रो हुँदा तपाईका लागि IT प्राविधिक क्षेत्रमा 12 गते पछिको समय ढुङ्गा, माटो, बालुवा, हार्डवेयर सम्बन्धी काम कार्य वा व्यवसायको पक्ष सकारात्मक बन्न सक्ने, यी क्षेत्रबाट आय इन्कम हुन सक्ने। बुधको गोचर अनुसार वकिल, कानुन सम्पादन, एकाउन्ट म्यानेजमेन्ट र सेयर मार्केट फाइनेन्स सम्बन्धीबाट केही लाभ उठाउन सक्ने महिना रहेको छ भने शुक्रको गोचर अनुसार ट्राभल, टुरिज्म, मिडिया, मनोरञ्जनको क्षेत्र, साहित्य, कला, गीत, सङ्गीत क्षेत्रबाट पनि केही लाभ उठाउन सक्ने महिना रहेको छ। यी क्षेत्रहरूबाट तपाईँका लागि सकारात्मक नै महिना बन्न सक्ने देखिन्छ। अब सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रका दृष्टिले यात्राहरू त हुन सक्छ महिनाको अन्तिमसम्म, तर तपाईँका लागि केही कठिनाइहरू पनि दिन सक्छ। यो सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन। द्रव्य नाश पीडा भनेको हुँदा तपाईँको इन्कम पक्ष अन्य ग्रह गोचर स्थितिले राम्रो भए पनि आर्थिक अत्यधिक खर्चमा सूर्यको गोचर राम्रो छैन। खर्चमा तपाईँले विशेष सेभिङमा ध्यान दिनुपर्ने समय रहेको छ। यो महिना पारिवारिक जीवनका दृष्टिले तपाईका लागि सकारात्मक छ। दाजुभाइ दिदी बहिनीबाट र पारिवारिक सम्बन्धमा माता पिताहरूबाट साथ सहयोग पाउन सक्ने नै महिना देखिन्छ र उनीहरूको सल्लाह सुझाव तपाईँले शिरोधार्य गरेर बढ्नु चाहिँ सकारात्मक बन्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा पनि उहाँहरूको सुझावहरू मान्नु राम्रो हुनेछ भने यो महिना प्रेम र वैवाहिक सम्बन्धमा राम्रो रहेको छ। कुनै पनि मनमुटावहरू थिए भने ती मनमुटावहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ। सम्बन्धलाई सुधार गर्न सक्ने महिना पनि हो यो महिना, ती कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्गका लागि मेहनत अनुसार यो महिना प्रतिफल राम्रो, रिजल्ट सकारात्मक बन्न सक्छ। यो महिनाका लागि परीक्षा प्रतियोगितामा तपाईँले अलि बढी मेहनत गर्दा प्रतियोगिताहरूमा सकारात्मक रिजल्ट पाउन सक्ने महिना पनि हो भने स्वास्थ्य पक्षका दृष्टिले सामान्य तपाईँका लागि यो महिना ज्वरो आउन सक्छ, पेटमा केही विकारहरू रहन सक्छ, यी कुरामा ध्यान दिनुपर्नेछ। समग्रमा तपाईँका लागि यो महिना सकारात्मक रहेको छ। शुभ अङ्क 5 र 7, शुभ रङ सेतो, शुभ बार बिहिबार र बुधबार। यो महिना ओम सिद्धिदात्रै नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना।
दर्शकवृन्द, यो त भयो ग्रह गोचरीय आधारमा भनिएको तयार गरिएको राशिफल र तपाईहरूलाई हामीले कुन कुन क्षेत्रमा राम्रो हुन्छ, कुन कुन क्षेत्रमा सजग रहनुपर्नेछ, आर्थिक, प्रेम, वैवाहिक जीवनमा के कस्तो रहनेछ त्यो जानकारी राशिफलका मार्फत दिइसकेका छौँ र तपाईँले आफूले पनि मनन गर्नुहोस्, यो क्षेत्रमा मेरो केही सजग रहनुपर्नेछ। त्यो आधारमा तपाईँले आफ्नो जीवनशैलीलाई अगाडि बढाउनु भएमा तपाईँको जीवन फागुन महिनामा अवश्य राम्रो बन्न सक्छ। योदेखि बाहेक तपाईँले गरिब दीन दुखीहरूलाई भेट्नुभयो भने केही सहायता गर्नुहोस्, तपाईँलाई एक प्रकारको आत्मसन्तुष्टि मिल्नेछ र जीवन राम्रो बन्नेछ। दर्शकवृन्द, तपाईँहरूको मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूको फाल्गुन महिना राम्रो बितोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।